प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ भन्ने पनि चर्चा छ।
हो, यसमा चाहिँ राजीनामा प्रधानमन्त्रीले पनि दिनुपर्ने हो, किन भन्दाखेरि
साथीहरू फेरि पनि तपाईँलाई नमस्कार। अहिले हामी 21औँ यो शिक्षक महासङ्घको आन्दोलनमा छौँ र ठ्याक्कै म यो थकाली फुड क्याफे अगाडि छु र अहिले हाम्रो यात्रा आन्दोलनतर्फ बढिरहेको छ। यो चाहिँ माथि धोबी खोला पुलतिर हो। म यतिर जाँदैछु। आजको आन्दोलन कस्तो भएको छ तपाईँलाई फेरि देखाउने जमर्को गरिरहेको छु। यतिर शिक्षकहरूको निकै आवाज जावत र आन्दोलन सक्रिय रूपमा भइरहेको सशस्त्र प्रहरीहरू बसिरहनु भएको छ। साथीहरू, यो चाहिँ नेपाल शिक्षक महासङ्घ मोरङको ब्यानर, त्यहाँतिर गएर लेटाङ मोरङको ब्यानर रहेछ। यतिर मोरङका शिक्षकहरू यता आउनुभएको रहेछ। नेपाल शिक्षक महासङ्घ वृहत शैक्षिक सडक आन्दोलनको यतिर सरहरू बस्नु भएको छ।
नेपाल शिक्षक महासङ्घ बर्दिया।
यहाँ चाहिँ हाम्रो जनकल्याण शिक्षकहरू हुनुहुन्छ, जनकल्याण विद्यालयका शिक्षकहरू। अब हामी यतिर जाँदैछौँ। यता हाम्रो सक्रिय सहभागिता छ। अब हामी चाहिँ यतातिर यो धोबी खोलाको पुलतर्फ आइरहेको छौँ। यतातिर चाहिँ नेपाल प्रहरीका साथीहरू उभिरहनु भएको छ। ल साथीहरूलाई चाहिँ म यो ठ्याक्कै यो नयाँ बानेश्वरको धोबी खोलामा आइपुगेको छु। तपाईँहरूलाई देखाइरहेको छु यो शिक्षक सडक आन्दोलनको आज 21 दिनमा हामी सक्रिय रूपमा चाहिँ यो आन्दोलन गरिरहेका छौँ आफ्नो माग र अधिकारको निम्ति। पर निकै ठुलो जनसागर ओर्लिएको छ, निकै ठुलो भिड छ। म त्यही भिडतर्फ तपाईँलाई जाँदैछु, त्यहाँ तपाईँलाई देखाउँदैछु यहाँ के छ कस्तो छ, तपाईँलाई सम्पूर्ण दृश्य देखाउने उद्देश्यले भिडियो बनाइरहेको छु। अब हामी त्यतिर जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला।
प्रधानमन्त्रीले पनि नैतिकता देखाउनु पर्यो। शिक्षकको माग सम्बोधन गर्न सक्दैन भने प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ भन्ने पनि चर्चा छ।
हो, यसमा चाहिँ राजीनामा प्रधानमन्त्रीले पनि दिनुपर्ने हो, किन भन्दाखेरि अब उहाँ चाहिँ अब देशको अभिभावक हो, देशको त्यो ठुलो नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले चाहनुभयो भने सक्नुहुन्छ। किनभने यत्रो 20-21 दिनसम्म हामी सडकमा छौँ, यतिखेरसम्म त उहाँहरूले चाहिँ यो यस वैकल्पिक बाटोहरू खोजिसक्नुपर्ने, यो ऐनहरू छिटो यता चाँडो ल्याइसक्नुपर्ने, अब त्यो सक्नु भएन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले राजीनामा दिनुपर्ने हो। एउटा भनाइ छ कि नयाँ कपडामा चाहिँ पुरानो कपडाको टालो कसैले पनि टाल्दैन। त्यसकारण हाम्रो शिक्षा ऐन चाहिँ 28 सालमा बनेको, तथापि बेला बेलामा दसौँ बिसौँ चोटि चाहिँ त्यसलाई संशोधन गर्दै टालो टाल्दै चाहिँ यो अहिलेसम्म यहाँ ल्याइराखेको छ। त्यसकारण अविलम्ब अहिले चाहिँ तत्काल अहिलेको सरकारले शिक्षा विधेयक शिक्षा ऐन जारी गर्नुपर्छ। शिक्षा ऐन जारी नगरेसम्म हामी फर्कँदैनौँ। मलाई त लाग्छ यो शिक्षा ऐन ल्याउनु नसक्दा देशको प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने हो। तर शिक्षा मन्त्री जसले चाहिँ अब अहिलेको यो शिक्षकहरूको हकहितमा चाहिँ उहाँ यो मागहरूप्रति पोजिटिभ हुनुहुन्थ्यो। उहाँ
ल यहाँ साथीहरू हाजिर गर्दै हुनुहुन्छ, सम्भवतया हाजिर हुनसक्छ। ल अब हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ मिसहरू तातो घाममा बस्नु भएको छ। यो चाहिँ सर्लाही रहेछ, नेपाल शिक्षक महासङ्घ सर्लाही हरिपुर नगरपालिका रहेछ। यो जनकपुर धाम, यहाँ चाहिँ नेपाल शिक्षक महासङ्घ जनकपुर धाम रहेछ। त्यसै गरी यो चाहिँ कहाँको रहेछ भन्दाखेरि चाहिँ सिराहा, यो नेपाल शिक्षक महासङ्घ सिराहाको साथीहरू रहेछ। यतिर चितवनको रहेछ, चितवन। ल यो भिडभाड यस्तो छ यहाँको भिडभाड। ल साथीहरूलाई यो आजको 21 दिनको यो आन्दोलन म तपाईँलाई देखाइरहेको छु।
नेपाल शिक्षक महासंघका अध्यक्षज्यू, सम्पूर्ण यो हाम्रो आन्दोलनलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण सहयोद्धा शिक्षक साथीहरू, आज हामी 21 दिनसम्म यो माइतीघरको बानेश्वरमा हामी घाम पानी चाप ताप नभनेर उपस्थित भएका छौँ।
र साथीहरू, ठ्याक्कै अहिले म यो माइक छेउमा आइपुगेको छु। यहाँ माइकमा भाषण भइरहेको छ, म तपाईँलाई देखाउँदैछु।
यो कुनै एउटा शिक्षकको व्यक्तिगत माग मुद्दा लिएर हामी आएका छैनौँ। समग्र देशको शैक्षिक प्रणाली परिवर्तन गर्नका लागि 2028 सालको शिक्षा ऐनलाई परिवर्तन गरेर नयाँ अग्रगामी शिक्षा ऐन लागू गर भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। आज सरकार कुम्भकर्ण झैँ सुतिरहेको अवस्था छ। हामीहरू हार्ने छैनौँ।
र साथीहरू, आजको आन्दोलन विशेष भिडियो मैले यहीँ समाप्त गरेँ। तपाईँलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, सी you, bye.